र त्यो तत्कालै पुरा हुँदैछ। र तनहुँमा हामीले धेरै सडकहरू बनायौँ, धेरै पूर्वाधार निर्माण गर्यौँ, डाँडा डाँडामा हामीले मोटर पुर्याएका छौँ। मलाई सम्झना छ, म मन्त्री, खानी विकास मन्त्री भएर फर्कँदाखेरिमा मैले चाहिँ नि मोटर चढेर पोखरीचा पुग्दाखेरिमा त्यो बेलामा बजेका मुर्लुङ्गे बाजाको आवाज मेरो कानमा अहिले गुन्जिरहेको छ। अब म अर्कोचोटि कालो पत्रे सडक, पिच रोड, पक्की रोड चढेर चाहिँ नि म त्यहाँ पुग्दाखेरिमा त्यहाँ चाहिँ नि ठुल्ठुला होटल बन्नेछन् र त्यहाँ सारा दुनियाँका यो मिड हिल टुरिज्मको त्यो एउटा नमुना बन्नेछ त्यहाँ। र अनि त्यो बन्दीपुर फेरि बन्नेछ। र त्यो अवस्थामा हामी लान चाहन्छौँ। त्यो अवस्थामा लानको लागि मेरो यो जिल्लामा उम्मेदवारी। र धेरै कुरा छन्, यो सबै कुराहरू अहिले शङ्करजीले भन्नुभयो, यी सबै कुरा अब पुरा हुन्छ। तर अब यी विकासका कामहरू त हामी गर्छौँ। अब हामी गाउँमा जब टुरिज्मको विकास गर्छौँ, त्यसमा जुन किसिमको पर्यटनको विकास हुन्छ र जुन किसिम कृषिमा गयो भने थोरै मेहनत गरेर धेरै उन्नति हुने।